नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाई कुनै पनि ओपन इन्डेड म्युचुअल फन्डमा एसआइपी गर्नुभएको छ र त्यो एसआइपीलाई क्यान्सल गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हुनेछ। आजको यस भिडियोमा हामीले कुनै पनि एसआइपीलाई कसरी क्यान्सल गर्न सक्छौँ र क्यान्सल गरिसकेपछि हामीले त्यो एसआइपीको अमाउन्ट हामीले आफ्नो ब्याङ्क अकाउन्टमा कसरी रिसिभ गर्न सक्छौँ भन्ने बारेमा म तपाईलाई यहाँ जानकारी दिन जाँदैछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामीले एसआइपी क्यान्सल गर्नको लागि तपाईले कुन ओपन इन्डेड म्युचुअल फन्डमा एसआइपी गर्नुभएको छ त्यो एसआइपीको फन्ड म्यानेजर अर्थात् क्यापिटलको वेबसाइटमा जानुहोला। मैले यो कुमारी सुनौलो लगानी योजनामा एसआइपी गरेको छु र यो ओपन इन्डेड म्युचुअल फन्डको फन्ड म्यानेजर कुमारी क्यापिटल रहेको छ। सो म यहाँ कुमारी क्यापिटलको वेबसाइटमा आएँ। सो तपाईँ कुन ओपन इन्डेड म्युचुअल फन्डमा एसआइपी गर्नुभएको छ त्यो ओपन इन्डेड म्युचुअल फन्डको फन्ड म्यानेजरको वेबसाइटमा जानुहोला। क्यापिटलको वेबसाइटमा आइसकेपछि तपाईँले त्यहाँ एउटा अप्सन दिन्छ त्यो ओपन इन्डेड म्युचुअल फन्डको। यहाँ यो कुमारी क्यापिटलले यो लगइनमा यहाँ राखेको छ यो कुमारी सुनौलो लगानी योजनाको लगइन लिङ्क। सो मैले यहाँ क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ रहेको यो लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो म्युचुअल फन्डको लगइन पेजमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले आफ्नो युजर नेम र लगइन पासवर्ड लेखेर लगइन गर्नुहोला। हामीले एसआइपी रजिस्ट्रेसन गर्ने बेलामा नै हामीले आफ्नो लगइन युजर नेम र पासवर्ड हामीले सेट गरेका हुन्छौँ। सो त्यही युजर नेम र पासवर्ड लेखेर तपाईँले यहाँ लगइन गर्नुहोला। यो कुमारी क्यापिटलमा चाहिँ यहाँ लगइन युजर नेमको प्लेसमा यहाँ इन्टर बिओआइडी रहेको छ अर्थात् डिम्याट अकाउन्ट नम्बर। सो मैले यहाँ आफ्नो डिम्याट अकाउन्ट नम्बर र लगइन पासवर्ड लेखेर मैले यहाँ लगइन गर्छु। त्यसपछि तपाईँले आफ्नो ओपन इन्डेड म्युचुअल फन्डको ड्यासबोर्डमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले यहाँ साइडमा एउटा अप्सन हेर्न सक्नुहुन्छ एसआइपी म्यानेजमेन्ट भनेर, तपाईँले यसमा क्लिक गर्नुहोला। अरू ओपन इन्डेड म्युचुअल फन्डहरूका इन्टरफेस यस्तै हुन्छ। तपाईँले साइडमा एसआइपी म्यानेजमेन्ट या एसआइपी क्यान्सल भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा तपाईँले क्लिक गर्नुहोला एसआइपीलाई क्यान्सल गर्नको लागि। त्यसपछि यो एसआइपी क्यान्सलेसन पेज ओपन हुन्छ अनि यहाँ तल यो स्किम नेममा ओपन इन्डेड म्युचुअल फन्डको नेम हुन्छ। यहाँ कुमारी सुनौलो लगानी योजना रहेको छ। त्यसै गरी यहाँ तल तपाईँको एसआइपीको डिटेल हुन्छ अनि तपाईँले यहाँ तल स्क्रोल गर्नुहोला अनि तपाईँले यहाँ तल एउटा अप्सन हेर्न सक्नुहुन्छ यो डिएक्टिभेट एसआइपी भनेर। अनि यहाँ तल तपाईँलाई रिजन सोधेको छ किन तपाईँले यो एसआइपी क्यान्सल गर्न चाहनुहुन्छ, त्यो तपाईँले यहाँ तल लेख्नुपर्ने हुन्छ रिजन। यहाँ भनेको छ कि please let us know the reason for cancellation. So तपाईँले जस्ट यो लेख्नु होला कि I don't want to invest in SIP भनेर तपाईँले यति लेख्दा पुग्छ। यति गरिसकेपछि अब तपाईँले यहाँ तल रहेको यो I confirm to cancel SIP रजिस्ट्रेसनमा तपाईँले यहाँ टिक गर्नुहोला अनि तपाईँले यहाँ साइडमा रहेको यो प्रोसिड फर क्यान्सलेसनमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यहाँ सोध्छ कि are you sure you want to cancel the select SIP. So हामीले यहाँ यस प्रोसिडमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो एसआइपी क्यान्सलेसनको रिक्वेस्ट सक्सेसफुल हुन्छ। यति गरिसकेपछि अब तपाईँले यो ओपन इन्डेड म्युचुअल फन्डको जति सेयर किताहरू रहेका छन् त्यसलाई तपाईँले रिडिम गर्नुपर्ने हुन्छ, रिडिम्सन गर्नुपर्ने हुन्छ। अब कसरी गर्ने, त्यसको लागि तपाईँले यहाँ साइडमा रहेको यो रिडेम्सनमा तपाईँले क्लिक गर्नुहोला अनि तपाईँले यहाँ तल रहेको यो रिडेम्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो रिडिम your investment भन्ने पेजमा तपाईँ आउनुहुन्छ। यहाँ तपाईँले यो करेन्ट ब्यालेन्समा हेर्न सक्नुहुन्छ तपाईँको कति सेयर युनिट रहेको छ यो म्युचुअल फन्डको, त्यो कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो करेन्ट ब्यालेन्समा मेरोमा यहाँ 91 रहेको छ। सो अब यो युनिटलाई रिडिम गर्नुपर्ने हुन्छ। सो रिडिम गर्नको लागि तपाईँले यहाँ तल स्क्रोल गर्नुहोला। अब तपाईँले यहाँ एउटा अप्सन हेर्न सक्नुहुन्छ यो युनिट टु रिडिम भनेर। अब यसमा चाहिँ तपाईँले डाइरेक्टली माथि जति करेन्ट ब्यालेन्समा युनिट रहेका छन् तपाईँले त्यो टाइप गर्न सक्नुहुन्छ यहाँ, या तपाईँले यहाँ तल रहेको यो अल रिडिमेबल युनिटमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ।
मैले यहाँ क्लिक गरेँ अनि अटोमेटिक यहाँ 91 फिल भयो। मेरो जति युनिट रहेको छ त्यो अटोमेटिक यहाँ फिल भएको छ 91। अनि तपाईँले यहाँ तल यो रिडिम्सन समरीमा तपाईँले डिपी फी, त्यसै गरी क्यापिटल गेन ट्याक्स, त्यसै गरी टोटल एक्जिट लोड अमाउन्ट अर्थात् एसआइपी क्यान्सल गर्दाखेरि लाग्ने चार्ज र कुन एनएबीमा यो एसआइपी युनिटको क्यालकुलेसन हुन्छ त्यो तपाईँले यहाँ तल हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ तल यो रिडेम्सन समरी टेबलमा पनि यो transaction date, capital gain tax, exit load amount, holding day, त्यसै गरी तपाईँले यो टोटल अमाउन्टमा हेर्न सक्नुहुन्छ। यहाँ 1077.44 रहेको छ। यो कसरी आयो भन्दाखेरि माथि जुन यो प्रिभियस पब्लिस्ड एनएबी रहेको छ 11.84 मल्टिप्लाई 91 गरेर यो अमाउन्ट आयो। यो सबै चेक गरिसकेपछि तपाईँ फेरि यहाँ माथि आउनुहोला स्क्रोल गरेर, अनि तपाईँले यो प्रोसिड फर रिडेम्सनमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यो रिडिम रिक्वेस्ट सक्सेसफुली सबमिट हुन्छ क्यापिटलमा, अनि क्यापिटलले भेरिफाई गरेर तपाईँले जुन डेमा यो एसआइपी रिडिम गर्नुभयो त्यो दिन त्यो ओपन इन्डेड म्युचुअल फन्डको एनएभी के थियो त्यो अनुसार अमाउन्ट क्यालकुलेट गरेर तपाईँको ब्याङ्क खातामा डिपोजिट गरिदिन्छ। तपाईँले एसआइपी गर्दाखेरि जुन तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट राख्नुभएको हुन्छ त्यही ब्याङ्क अकाउन्टमा यो एसआइपी क्यान्सल गरेको अमाउन्टहरू डिपोजिट गरिदिन्छ क्यापिटलले। तपाईँले केही गर्नु पर्दैन। तपाईँले युनिट रिडिम गरेको 2 दिनभित्रमा तपाईँको जति अमाउन्ट हुन्छ त्यो अमाउन्ट तपाईँको ब्याङ्क खातामा क्यापिटलले डिपोजिट गरिदिन्छ। त्यसै गरी तपाईँको जुन मेरो सेयरमा डिम्याट अकाउन्टमा यो ओपन इन्डेड म्युचुअल फन्डको जुन सेयर किताहरू हुन्छ ती युनिटहरू अटोमेटिक ट्रान्सफर हुन्छ, तपाईँले ट्रान्सफर गर्नु पर्दैन। जसरी हामीले नेप्सेमा कुनै पनि सेयर बेच्दाखेरि त्यो बेचेको सेयर हामीले आफ्नो मेरो सेयरमा गएर त्यहाँबाट हामीले ट्रान्सफर गर्नुपर्छ। तर यो ओपन इन्डेड म्युचुअल फन्डको केसमा हामीले ट्रान्सफर गर्नु पर्दैन, यो अटोमेटिक ट्रान्सफर हुन्छ। ल साथीहरू, आजको भिडियोमा यति नै। अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching. See you next video.